टक्क मिठो पाल्पाली फेमस चुकौनी। साथीहरू नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म टक्क मिठो हुने गरी पाल्पाली फेमस चुकौनी बनाउन गइरहेकी छु। यसरी बनाएको चुकौनी बनाउन पनि छिटो हुनुका साथै खान पनि असाध्यै मिठो हुन्छ। यो पाल्पाली फेमस चुकौनी बनाउन घरमै भएका सामग्रीहरूबाट सजिलै बनाउन सकिन्छ। अब बनाउनतर्फ लागौँ है त। चुकौनी बनाउँदा चिनी नहालेको अथवा अमिलो खालको दहीको आवश्यकता पर्छ। त्यसैले मैले चिनी नहालेको दही लिएकी छु। यो यतिको बाक्लो छ, यसलाई अलिकति पातलो बनाउनु पर्छ। त्यसैले थोरै पानी राखेर यसलाई मिक्स गर्दैछु। यसलाई केही समयसम्म यसरी मिक्स गरिसकेपछि यो यतिको बनेको छ। हेर्नु त, यतिको दही भइसकेपछि चुकौनीको लागि पर्फेक्ट हुन्छ। त्यसैगरी चुकौनीको लागि प्याजको आवश्यकता पर्छ। त्यसैले मैले एउटा प्याज लिएर काट्दैछु। यसलाई काट्दा आफूलाई कुन सेपमा मन पर्छ त्यही अनुसार काट्न सकिन्छ। मैले चाहिँ हेर्नु त लाम्चो लाम्चो सेपमा काटेको छु। यसैगरी सबै प्याज पनि मैले काटेर सकिसकेको छु। त्यसैगरी चुकौनीका लागि हरियो खुर्सानीको आवश्यकता पर्छ। त्यसैले मैले हरियो खुर्सानी लिएर यसलाई पनि मसिनो गरी काटेको छु। खुर्सानी काट्दा पनि हजुरलाई कुन सेपमा मन पर्छ त्यही अनुसार काट्न सक्नुहुन्छ। त्यसैगरी सबै खुर्सानी काटिसके। त्यसैगरी हरियो धनियाँलाई पनि मसिनो गरी चप गर्नुपर्ने हुन्छ। हरियो धनियाँ पनि मैले मसिनो गरी चप गरेर सकिसकेको छु। त्यसैगरी चुकौनी बनाउनको लागि उसिनेको आलुको पनि आवश्यकता पर्छ। त्यसैले मैले उसिनेको आलुलाई यसरी सानो सानो सेपमा काट्दैछु। हजुरहरूलाई कत्रो सेपमा मन पर्छ त्यही अनुसार काट्न सक्नुहुन्छ। यसैगरी सबै आलुको पिस पनि बनाएर सकिसकेको छु। यसैगरी चुकौनी बनाउनको लागि मैले इन्ग्रिडियन्टहरू पनि तयार पारिसकेको छु। यो दही, त्यसैगरी अघि चप गरेको आलु, त्यसैगरी चप गरेको प्याज, त्यसैगरी चप गरेको हरियो खुर्सानी, त्यसैगरी यो तोरीको तेल, त्यसैगरी यो हरियो धनियाँको पत्ता अनि एक चम्चा मेथी र एक चम्चा बेसार। यी इन्ग्रिडियन्टहरू लिइसकेपछि बनाउनतर्फ लागौँ है त। मैले एउटा गहिरो बोल लिएँ, त्यो बोलमा मैले दही खनाएँ। त्यसैगरी उसिनेको आलुलाई पनि यसैमा राखेँ। अनि म यसमा चप गरेको प्याजलाई पनि राखेँ। त्यसैगरी अलिकति बिरे नुन पनि यसैमा राखेँ। त्यसैगरी स्वाद अनुसार अर्को नुन पनि यसैमा राखेँ। त्यसैगरी हरियो खुर्सानी पनि यसैमा राखेँ। खुर्सानी चाहिँ आफूलाई पिरो कतिको खानुहुन्छ त्यही अनुसार राख्नुहोला। त्यसैगरी हरियो धनियाँको पत्तालाई पनि यसैमा राखेँ। यो सबै इन्ग्रिडियन्ट राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। केही समय मिक्स गरिसकेपछि यो यत्तिको बनेको छ। अब यसलाई झान्नुपर्ने हुन्छ। त्यसैले मैले हिट अन गरेर पेन बसालेँ। पेन तातिसकेको छ। यसमा म अलिकति तोरीको तेल राखेँ। तेल पनि तातिसकेको छ। एक चम्चा मेथी पुऱ्याएँ। मेथीलाई पनि हामीले कालो हुने गरी पकाउनु पर्छ। अब यो हेर्नु त यतिको कालो भइसकेको छ। अब ग्यासको फ्लेम चाहिँ अफ गरिदिनु पर्छ। अनि म यसमा एक चम्चा बेसार राखेँ। यो राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। अब यो यतिको भइसकेपछि यही दहीमाथि हामीले यसरी राखिदिनुपर्छ। अब यो राखिसकेपछि यसलाई राम्रोसँग चलाइदिनुपर्छ। चलाउँदा तलको माथि, माथिको तल हुने गरी यसरी राम्रोसँग मिक्स गर्नुपर्छ ताकि यसमा भएको नुनहरू सबै राम्रोसँग जताततै लागोस्। केही समय चलाइसकेपछि अब यो यत्तिको बनेको छ। पाल्पाली फेमस चुकौनी हेर्नु त हेर्दै खाउँ खाउँ छैन त, खान पनि मिठो, हेल्दी पनि। यसरी घरमै भएको सामग्रीबाट सजिलै पाल्पाली चुकौनी बनाएर खान सकिन्छ। यसरी बनाएको चुकौनी खानाका लागि मिठो हुनुका साथै हेल्दी पनि हुन्छ। आजको भिडियो कस्तो लाग्यो साथीहरू चुकौनीको रेसिपी?
मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरे। हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पुरा भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।